धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको स्वास्थ्य बिमा सेवा कटौती। विराटनगरबाट 174 ग्राम ब्राउन सुगर सहित दुईजना पक्राउ। एनपीएलको अक्सनका लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिँदै आएको स्वास्थ्य बिमा सेवा बन्द गरेपछि स्थानीयहरूले असन्तुष्टि जनाउँदै गत असार 28मा धरानको छाता चोकदेखि भानुचोकसम्म शान्तिपूर्ण र्याली निकालिएको थियो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा बिमा बोर्डले यही आर्थिक वर्ष अर्थात् साउन 1 गतेदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफर सेन्टरको रूपमा कायम गरेपछि बिमाबाट सेवा लिने सेवाग्राही मारमा परेको भन्दै धरानका राजनीतिक दल नागरिक समाजहरूले विगतकै जस्तो प्रथम सेवा केन्द्रको रूपमा मान्यता दिन माग गर्दै विरोध र्याली आयोजना गरेको थियो। यसर्थ प्रतिष्ठानका अनुसार बिमाबाट उपचार सेवा लिन इच्छुक बिरामीहरूले बिमा बोर्डले तोकेको सम्बन्धित स्वास्थ्य संस्था वा प्रथम सेवा केन्द्रबाट प्राप्त सिफारिस पत्र अनिवार्य लिएर आउनुपर्ने जनाएको छ। प्रहरीले विराटनगरबाट ठूलो परिमाणमा ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। शनिबार राति विराटनगर महानगरपालिका 14 मलाया रोडबाट 174 ग्राम 31 मिलिग्राम ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी पिला चुडालले जानकारी दिइन्। ब्राउन सुगर सहित विराटनगर 12 का 23 वर्षीय रोशनलाल महतो र भारत बिहारको अररियाका 21 वर्षीय पवन कुमार यादव पक्राउ परेका छन्। उनीहरूको साथमा रहेको 30 प 410 नम्बरको मोटरसाइकल पनि बरामद भएको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि हुने अक्सनका लागि खेलाडी दर्ता प्रक्रिया सुरु भएको छ। प्रतियोगितामा सहभागी हुन इच्छुक नेपाली खेलाडीले अनिवार्य रूपमा अनलाइन मार्फत नाम दर्ता गर्नुपर्नेछ। एनपीएल आयोजक नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै हालै फ्रेन्चाइज टोलीबाट रिलिज भएका खेलाडी र नयाँ रूपमा अक्सनमा सहभागी हुन चाहने सबै नेपाली खेलाडीलाई दर्ता प्रक्रिया खुल्ला गरिएको जानकारी दिएको हो। दर्ता शुल्क प्रति खेलाडी 1000 रुपैयाँ तोकिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।